सबैलाई नमस्कार, नारायण। हामी यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित 3 महिने कर्मकाण्डको अनलाइन कक्षापछि हामीले 1 महिने यो एडभान्स कर्मकाण्डको कक्षालाई विशेष कोर्सको रूपमा हामीले सञ्चालन गरेका थियौँ। 1 महिनासम्म हामीले यो कक्षालाई निरन्तर रूपमा पढ्यौँ र आज लगभग यो कक्षामा हामीले समेटेका विषयवस्तुहरूलाई हामीले सम्पन्न गरेका पनि छौँ। त्यस कारणले गर्दा आज अन्तिम दिन यो प्रशिक्षण कस्तो रह्यो, साथसाथै अब सुरु सुरुमा यहाँहरू बिच पनि अब यहाँहरू विभिन्न ग्रुपका हुनुभयो, त्यस कारणले गर्दा एक अर्कामा त्यो धेरै परिचय हुनु पायो पाएन। त्यस कारणले आफ्नो यसो नाम, ठेगाना, कार्यक्षेत्र र यो प्रशिक्षण कस्तो रह्यो भन्ने कुरामा यहाँहरूले आफ्नो अनुभव राखिदिनुहोस् न है त। यहाँहरूलाई म नाम क्रमैले भन्छु अनि यहाँहरूले राखिदिनुहोस् न। सबैभन्दा पहिला मैले सहदेव ढकाल सरलाई भने, सहदेव सर यहाँले आफ्नो अनुभव राखिदिनुहोस्।
हस्, प्रणाम गुरुदेव। सर्वप्रथम हामीलाई गायत्री ज्योतिषी तथा वास्तु परामर्श केन्द्र सेवा केन्द्रद्वारा अनलाइन मार्फत एक महिने कर्मकाण्डको विशेष प्रशिक्षण प्रदान गर्नुहुने आदरणीय आचार्य ज्योतिष पण्डित श्री बलराम उपाध्याय खकुरेलज्यूप्रति हार्दिक नमन तथा सहभागी सम्पूर्ण मित्रहरूप्रति हार्दिक शुभ प्रभातको अभिवादन टक्राउन चाहन्छु। हामीलाई एक महिनाको अवधिमा कर्मकाण्डको विशेष प्रशिक्षण सहज र सरल तरिकाले शास्त्रमा उल्लेख भएका नीति र विधिका कुराहरू सरल तरिकाले सूक्ष्म रूपमा प्रशिक्षण दिनुभयो। त्यसको लागि मेरो व्यक्तिगतबाट र यो 53 समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सिकाइको प्रभावले अब हामीलाई पुर्याइ गर्न उत्सुकता जागेको छ। अब अवसर कुरिरहेका छौँ। हामीले यहाँको साथमा रहेर कर्मकाण्डका बेसिक अध्ययन त गऱ्यौँ, अझ पनि अब्बल रूपमा उभिन धेरै विषयगत अध्ययन गर्न बाँकी नै छ। आशा गरौँ यहाँबाट थप अध्ययन गर्नका लागि व्यवस्थापन गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। हामीले एउटा असल गुरु पाएका छौँ, यसका लागि हामी गौरवान्वित पनि छौँ, जसले गुरु र शिष्यको सम्बन्ध जोडिरहनेछ, जुन सम्बन्धले कर्मकाण्डका थप विषय अध्ययन गर्न हामीलाई ऊर्जा मिलेको छ। अन्तमा हामीलाई प्रशिक्षण प्रदान गर्नुहुने आदरणीय गुरुदेवप्रति र सम्पूर्ण मित्रहरूप्रति या प्रति उत्तरोत्तर प्रगतिको कामनाका साथ कामना गर्दछु। हस्, धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएको। आफ्नो परिचय चाहिँ राम्रोसँग राखिदिनु भएन क्या जस्तो लाग्यो।
हस्, यो चाहिँ लास्टमा राख्नु छुँदैछ। मेरो नाम सहदेव ढकाल हो। मेरो ठेगाना चाहिँ थाहा नगरपालिका वडा नम्बर 2 पालो मकवानपुर हो। म पेसाले चाहिँ आइटीसँग सम्बन्धित पनि छु र अरू विषयसँग र मेरो एउटा कार्गो सेवा पनि छ, त्योसँग सम्बन्धित छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अब यसपछि मैले दिवाकर खनाल सरलाई अनुरोध गरेँ। दिवाकर सर माइक अन गर्नु। हजुर,
हस्, सम्पूर्ण साथीहरूको साथमा सर्वप्रथम त गुरुदेवलाई अति नै एकदम आभार व्यक्त गर्दछु। मैले अब 44औँ ग्रुप हुँदै 52 ग्रुपमा पनि रुद्रीको एक महिना अनलाइन क्लास गरेँ। अहिले विशेष प्रशिक्षण पनि जे होस् राम्रै छ। अब उयो अब सहदेव सरले भन्नुभएको जस्तै हामीले खास अवसर चाहिँ पाइसकेका छैनौँ। जे होस् ज्ञान चाहिँ लियौँ, अवसर चाहिँ बाँकी नै छ पाउनुको लागि, त्यो अवसरको खोजीमा छौँ। अब अरू अरू क्लासहरू यसो मिलेसम्म लिने विचार चाहिँ छ। मेरो नाम दिवाकर खनाल, म चाहिँ भक्तपुर चाङ्गुनारायणदेखि, म चाहिँ पेसाले शिक्षक, म साइन्स पढाउने तर संस्कृतमा आएको छु। तैपनि गाह्रो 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 हुँदो रहेछ। ठिकै छ। अब सबैको अनुभव, सबैतिरको अनुभव लिउँ भनेर चाहिँ यसो लागि पर्यो हो। यति भन्दै मेरो भनाइ चाहिँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। यसपछि युवराज आचार्य सरलाई अनुरोध गरेँ। युवराज सर यहाँहरूले राखिदिनुहोस्।
गुरु नारायण, साथीहरू सबैजनालाई नमस्कार, शुभ प्रभात। मेरो नाम युवराज आचार्य, म धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 बाट। आज चाहिँ म यहाँ काठमाडौँमा स्वयम्भूमा बस्दै आइरहेको छु। खासै यो औपचारिक रूपमा सुरु भएको कक्षा हुनाले औपचारिक रूपमै समापन गरौँ भनेर आज हामी उपस्थित भएका छौँ। यसको उपलब्धि कस्तो रह्यो भन्ने कुरामा त दुविधा नै रहेन।
हामी उपलब्धि हुँदैन जस्तो लाग्यो भए पहिला एकपल्ट क्लास कक्षा लिइसकेपछि सायद फेरि दोस्रो पटक जोडिँदै जोडिँदै थिएनौँ होला। उपलब्धि राम्रो हुन्छ भन्ने कुरा त हामीलाई आत्मविश्वास पहिले नै थिँदै थियो। यति राम्रो तरिकाले सरल तरिकाले नबुझेका कुराहरूलाई दोहोऱ्याइ दोहोऱ्याइकन सोद्धाखेरि गुरुले सूक्ष्म तरिकाले बुझाइदिने जुन गुरुको चाहिँ हामीप्रति गुरुले गर्नुभएको जुन सद्भाव छ, हामीप्रति चाहिँ गुरुले जति लगानी गर्नुभएको छ त्यसप्रति त आभार व्यक्त गरेर सक्दै सक्दैनौँ। तैपनि हाम्रो यो औपचारिक रूपमा नै समापन गरौँ भनेर उपस्थित भएको हो। राम्रो छ, हामीले चाहिँ जति गुरुले ज्ञान दिनुभएको छ त्यसलाई हामी सदुपयोग गर्न सकौँ, यही कामना साथ सम्पूर्ण साथीहरूलाई नमन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ सर यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले रविन्द्र सिग्देल सर यहाँलाई अनुरोध गरेँ। रविन्द्र सर।
नमस्कार, नारायण, सबैमा नारायण। यो अनलाइन कक्षा चाहिँ साँच्चै नै प्रभावकारी रह्यो। यसबाट हामीले उपलब्धि धेरै लिएको छौँ भन्ने ठानेका छौँ। अब अवसरको खोजीमा छौँ। यो उपलब्धिमूलक छ, राम्रो छ। केही जान्दै नजान्नुभन्दा केही कुरा जानेर बस्नु राम्रो पनि हो। अब यो गुरुको सरल ढङ्गले यो बुझाउने पद्धति, बुझाउने क्षमतालाई चाहिँ म एकदम हृदय नमन गर्न चाहन्छु। साह्रै सरल तरिकाले सिकाउनु भएको छ। हजुरहरू पनि जोडिन सक्नुहुन्छ, जोडिनु होला, पढ्नु होला, ज्ञान लिनु होला। अन्तमा मेरो परिचय रविन्द्र प्रसाद सिग्देल, घर हेटौँडा। पेसा म पहिला व्यापारी हुँ, अहिले चाहिँ खासै मेरो पेसा छैन, अहिले घरतिरै छु। हस्, नारायण।
हस्, धेरै धेरै धन्यवाद सर रविन्द्र सर यहाँलाई। अब यसपछि मैले कुलानन्द भूषाल सर यहाँलाई अनुरोध गरेँ। कुलानन्द सर।
गुरुजी नमस्कार। यस गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका सञ्चालक आदरणीय गुरुजीप्रति पुनः हार्दिक नमन तथा आभार व्यक्त गर्दछु। हामी 53औं समूहमा रहेर विभिन्न ठाउँबाट यो धार्मिक कार्यक्रमलाई केही ज्ञान आर्जन गर्न सक्रिय भइरहेका देश विदेशबाट जोडिनुभएका आदरणीय गुरुजीहरूप्रति पनि मेरो पुनः नमस्कार छ। म यससित 3वटा समूहमा यस केन्द्रमा जोडिन सफल भएँ। मैले सिकाएको कुरालाई एउटा व्यवहारमा परिवर्तन खोजिरहेको थिएँ। आदरणीय गुरुजीले मलाई त्यो उद्देश्य पुरा गरिदिनु भएको छ। यसका लागि म असाध्यै आभारी छु। भविष्यमा मेरो एउटा योजना छ, त्यो योजना सफल भयो भने गुरुजीलाई मैले पुनः सम्झिने प्रयासमा छु। र यस कार्यक्रममा मैले आफ्नो परिचय पनि दिनुपर्छ। म कुलानन्द भूषाल, म पेसाले शिक्षक पनि हो। कक्षा कोठामा सिकारुहरूलाई आनीबानीदेखि लिएर ज्ञानका कुराहरूको एउटा प्रदर्शन गर्ने कार्यमा म 25-26 वर्षदेखि निरन्तर रहेको र यसमा थप आदरणीय गुरुजीले दिएको उत्प्रेरणा मेरा लागि जीवनमा नै असाध्य हौसला पूर्ण तरिकाले अगाडि बढ्ने चाहिँ कार्यमा थप सहयोग पुगेको अनुभव गरेको छु। मेरो घर चाहिँ बुद्धभूमि नगरपालिका वडा नम्बर 1 कपिलवस्तु जिल्लामा पर्दछ। हाइवेदेखि नजिकै छु। यतातिर यस समूहमा जोडिएका साथीहरू आउँदाखेरि मलाई एकचोटि म्यासेज गर्नुभयो भनेदेखि म 2-3 मिनटमै हाइवेमा पुगेर हजुरहरूसँग भेट गरी भलाकुसारी गर्ने अवसर पनि हुनेछ। र म एकचोटि काठमाडौँ आयो भने गुरुजीसँग भेट हुने जमर्कोमा पनि छु। र भविष्यमा हामी यस्ता कामले फेस टु फेस भेट नभए पनि विभिन्न कामले फेरि पुनः जोडिएर छलफल गर्नेछौँ र त्यो खुसी छु। एउटा 50 काटेको मान्छे, 52-53 वर्षको मान्छेले उही प्रपन्नाचार्य गुरुजीको जस्तै ज्ञान हासिल गरेर समाजमा आफूलाई उभ्याउनु र एउटा जीवनको परिवर्तनको लागि मिहिनेत गर्नुपर्छ है, भनेर कुरा गर्न सक्ने एउटा क्षमता बढाइदिनु भएको आदरणीय गुरुजीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्दलाई यहीँ बिट मार्ने मौका खोज्दछु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ कुलानन्द सर, यहाँलाई आफ्नो अनुभव राखिदिनु भयो। यसपछि मैले गोपाल गौतम सर यहाँलाई अनुरोध गर्ने सर।
गुरुदेव प्रणाम। सम्पूर्ण सहपाठी गुरुहरूमा नमस्कार। मेरो नाम गोपाल गौतम, घर साबिकको सुनसरी धरान। अहिले म संयुक्त राज्य अमेरिकाको कनेक्टिकट राज्यमा 20 वर्षदेखि एउटा एरोस्पेस उद्योगमा काम गरिरहेको छु। अब मेरो यो संस्कृत सिक्ने उत्कट इच्छा पहिलादेखि नै थियो। अब अहिले आएर गुरुसँग मेरो दुई तिनवटा कक्षा अगाडि हाम्रो सम्पर्क भयो। त्यसपछि मैले सकि नसकी यो अन्तिम कक्षा चाहिँ मेरो लागि अति नै गाह्रै भएको थियो। पाठ चाहिँ बुझाउनु नपर्ने, तर अत्यन्तै गाह्रो यो भनौँ न भेग भन्नुपर्छ मैले भन्नुपर्दा, किनभने अब यो विषयमा प्र्याक्टिकल गरिरहने साथीहरूलाई चाहिँ सजिलै होला, तर म प्र्याक्टिकल पनि नगरेको हुनाले अलिकता अप्ठ्यारो भयो मलाई। भन्न खोजेको मैले धेरै मेहनत गर्नुपर्ने छ यसमा, तर योभन्दा अगाडिका दुईवटा कक्षाहरू चाहिँ मैले एकदमै राम्ररी गरेँ। फेरि यसमा एउटा मलाई कस्तो भनेदेखि यो याद नपर्ने भएर पनि म अलिकता यसमा त्यति अनुशासित हुन सकिनँ, मैले दुई चारवटा कक्षा पनि छोडेँ। तर पनि यो जुन अति क्लिष्ट विषय छ, यसमा गुरुदेवको जुन एउटा छ नि आफ्नो योग्यता, उहाँको योग्यता जुन हामीमा खन्याउनु भएको छ, यो चाहिँ अत्यन्तै अब यो हामीले पाइ नसक्नुको एउटा ज्ञान प्राप्त भएको छ। यसमा अब सम्पूर्ण साथीहरूले कसरी लिनुभएको छ, मैले चाहिँ आफूलाई एकदमै अहोभाग्यको रूपमा लिएको छु र मैले प्रयास गरेको छु। अब भिडियोहरू छन्, ती भिडियोहरू मार्फत पनि म यसलाई चाहिँ अब जति दिनुभएको छ गुरुले ती सबै लिने प्रयासमा छु। अनि अब नयाँ साथीहरू जो भविष्यमा आउन चाहनुहुन्छ, जोडिन चाहनुहुनेहरूलाई चाहिँ मलाई लाग्छ योभन्दा राम्रो प्लेटफर्म हामीलाई अरू हुँदैन होला। गुरुदेवको जुन धेरै ठाउँमा चारे पहिला होइन, हेरेँ भनौँ न, अरूको योग्यता जस्तो कि अब शुद्धाशुद्धिको कुरादेखि लिएर होइन, अब नियममा अब जस्तै के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, अहिले समयसङ्गत रूपमा के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने यी कुराहरूमा पनि गुरुसँग धेरै ज्ञान मैले भएको महसुस गरेँ। र त्यही हो, अब सम्पूर्ण साथीहरू नयाँ नवागन्तुक साथीहरूलाई चाहिँ अब एकदम आउनु होला। हाम्रो यो आफ्नो पन हो, यो आफ्नो संस्कार हो, यसलाई हामीले नै अगाडि बढाउनुपर्छ। हामीले गरेन भने अरूले गर्दैन। त्यसैले सम्पूर्णलाई फेरि पनि म चाहिँ साथीहरूलाई फेरि पनि नमस्कार भन्दै मेरो यो छोटो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ गोपाल सर, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले गान्धी भट्टराई सर यहाँलाई अनुरोध गरेँ। गान्धी सर।
सबै मित्रहरूमा नमस्कार। म गान्धी भट्टराई, जन्मस्थान तनहुँ छकौरा, हाल संयुक्त राज्य अमेरिकाको कनेक्टिकट राज्यमै छु। भर्खरै गोपालजीले कुरा गर्नुभयो। गोपालजी र म 30 वर्षदेखि एक आपसमा परिचित छौँ। अहिले यहाँ नजिकै छौँ, सँगै बस्नु पनि। मैले यो प्रारम्भिक कक्षा, विशेष कक्षा, रुद्राभिषेक कक्षा, 3वटा कक्षा गुरुसँग लिएँ। वास्तवमा एक दिन हाम्रो गोपालजीसँग कुरा गर्दा गर्दै म यो क्लास लिँदैछु है गुरुसँग भन्नुभयो अनि तत्कालै मैले गुरुलाई खबर गरेर जोइन गरेँ। यी क्लासहरू अत्यन्तै उपयोगी छन्, महत्त्वपूर्ण छन्। मैले धेरै कुराहरू जाने। हुन त यो कर्मकाण्डमा लागौँला, पण्डित भएर हिँडौँला भन्ने मेरो उद्देश्य चाहिँ होइन। आफ्नो कर्म शुद्ध मन्त्र उच्चारणसहित आफै गर्छु भन्ने हिसाबले विगत 4-5 वर्ष अगाडिदेखि केही कुराहरू सिक्दै थिएँ। विभिन्न अनलाइन अरू माध्यमहरूबाट सिकेँ, पछाडि भारतीय गुरुहरूसँग पनि सिकेँ। तर हाम्रो आफ्नो जुन यो शुक्ल यजुर्वेद माध्यमिक शाखामा आधारित भएर पारस्कर सूत्रहरूमा चाहिँ आधारित भएर जे जस्तो कर्महरू गर्नु पर्थ्यो त्यो कुराहरू नहुँदो रहेछ। र अहिले गुरुसँग यी कुराहरू स्पष्टसँग सिक्न पाउँदाखेरि चाहिँ आफ्नै वेदाध्यायी शाखा सूत्र समातेर जानलाई चाहिँ मलाई धेरै सजिलो लागेको छ र यसले चाहिँ मलाई भविष्यमा लामो समयसम्म बाटो देखाइराख्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र गुरुसँग फेरि पनि अरू कक्षाहरू जस्तो शुक्ल यजुर्वेदका अध्ययन गर्ने अथवा अरू कुनै खालका वेद वेदाङ्गका अध्ययन गर्ने अवसर पायो भने अवश्य म आउनेछु। र अहिले चाहिँ अझै पनि मेरो गुरुसँग झन्डै एक महिनाको समय बाँकी छ, प्रारम्भिक 3 महिनाको कक्षामा अझै पनि छु र मेरो चाहिँ सान्निध्य अझै टुटिसकेको छैन गुरुसँग। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर गान्धी सर, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले सच्चिदानन्द शर्मा सरलाई अनुरोध गरेँ। सच्चिदानन्द सर, माइक अन गर्नु पर्यो सर हजुरको।
नमस्कार सबै साथीहरू, गुरु सबैमा। मलाई यो क्लास लिएपछि योभन्दा अगाडि पनि मैले एउटा के गरेको थिएँ, बुढेसकालमा यो म अहिले लगभग 65 वर्ष जस्तो भइसकेँ। यो बुढेसकालको जीवनमा कसरी गर्न सकिन्छ सजिलो भनेर म योग विज्ञान पढ्थेँ। युनिभर्सिटीतिर गएर पनि पढेँ। त्यहाँ चाहिँ संस्कृत शाखा हो, त्यो संस्कृत विभाग अन्तर्गतको कार्यक्रम थियो त्यो। अनि त्यसपछि यो हाम्रो पहिचान चाहिँ सब संस्कृतमा, हाम्रो संस्कृति चाहिँ संस्कृतमा छ। संस्कृत जोगियो भने जाति संस्कार सबै धर्म सबै जोगिने, संस्कृति जोगिएन भने नजोगिने ठानेर मैले यसलाई अलि महत्त्व दिएँ र यहाँ गुरुसित सम्पर्क राखेर यो कर्मकाण्डको यो कसरी यो यसमा धेरै विकृतिहरू देखेर यो कस्तो रहेछ, कति सफासित जान सकिन्छ भन्ने हिसाबले मैले यो क्लास समावेश भएको हुँ। मेरो विचारमा कस्तो लाग्छ भने हामीले प्रत्येकले चाहिँ यो यस्तो किसिमको क्लास लिएर आफ्नो धर्म संस्कृतिलाई जोगाउन सक्यो भने आफ्नो पहिचान पनि जोगिन्छ। अब अरू नेपालमै अरू अब अरूको नराम्रो कुरो त नगरौँ, तर कति विकृति भएका संस्कृतिहरू जोगाउनलाई खर्च गरेर सरकारी बजेट चाहिँ जोगाएका छन्, जोगाएर राखेका छन्। हिंसा, हत्या, मद्यपानको संस्कृति, हाम्रो चाहिँ राम्रो खालको संस्कृति जोगाउन चाहिँ न सरकार लागेको छ न चाहिँ नि हामी लागेका छौँ, प्रष्ट कुरो गर्नुपर्दा। त्यस कारणले गर्दाखेरि यसलाई राम्रोसँग हामीले चाहिँ अरूले अरूको संस्कृति जोगाएका छौँ भने हाम्रो राम्रो संस्कृति जोगाउन चाहिँ हामीले लागेन भने यो हाम्रो पहिचान मेटिएर जान्छ। हाम्रा संस्कारहरू कति राम्रा थिए। यो मैले एउटा कुरा यो योग विज्ञानसँग हाम्रो कर्मकाण्ड धेरै जोडिएको छ रहेछ। धेरै कुरा बस्ने, खाने, उठ्ने हरेक कुरा यो सन्ध्या, जप, साधना सारा कुरा चाहिँ योग विज्ञानसँग जोडिएको छ। संस्कार, संस्कृति यदि राम्रो संस्कृति चाहिँ अब मद्यपान गर्नेहरूको संस्कृतिसँग उनीहरूको संस्कृतिमा त्यत्रो लोभ प्रेम छ। हाम्रो यो संस्कार, यो राम्रो सभ्य खालको संस्कार जोगाउन, संस्कृति जोगाउन चाहिँ हामीले लाज मान्नुपर्ने। कतिपय ठाउँमा त कस्तो भने जनै लाएर जनै देखियो भने इज्जत जान्छ भन्ने त्यसको भित्र महत्त्व नबुझ्नाले यो भएको हो। यो कतिपय यो कर्मकाण्ड गर्नेहरूको पनि गल्ती छ, कर्मकाण्ड गर्ने गुरुहरूको पनि यो कुरो त्यहाँसम्म पुगेन। जो मानिसले संस्कार यो गर्दैछ उसले हाम्रो यो संस्कृति हो, यो चाहिँ नि हाम्रो पहिचान हो, यसलाई यो चाहिँ यस कारणले हो भन्ने कुरा त्यहाँसम्म नपुग्यो हुनाले यसको खाँचो छ भन्ने हिसाबले मेरो आफ्नै छोराहरूलाई पनि वेद विद्याश्रममा राखेको थिएँ। छोराले पढ्न त्यहाँ छोडेर बोर्डिङमा ल्याएर पढ्नु पऱ्यो, पढ्नै मानेन। यो यसरी हामी वेद विद्याश्रममा गुरुकुलमा पढाउने भन्दा अझ यो अन्त अन्त लाग्यौँ भनेदेखि अन्त अन्त रमाइलो मान्यौँ कि हाम्रा यी पहिचानहरू सबै मेटिन्छन्। त्यस कारणले यस कार्यक्रम गुरुहरूले सञ्चालन गरेकोबाट धेरै भरखेप हुनेछ भन्ने लागेको छ। यो कुरा गरेर अन्तमा मेरो परिचय, म ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 5 को सच्चिदानन्द शर्मा मेरो नाम हो। म विगत समयमा निजामती सेवामा कार्यरत थिएँ र अहिले अब यस्तै कुरामा छु भन्दै मेरो काम पुरै गर्छु।
हुन्छ, हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ सर यहाँलाई। यसपछि मैले आफ्नो अनुभव राखिदिनुको लागि मैले सूर्य निरौला सर यहाँलाई अनुरोध गरेँ। माइक अफ छ सर, तपाईँ माइक अफ छ सूर्य सर। हजुर,
ए गुरु नारायण, सबैमा मेरो शुभ बिहानी, हार्दिक नमस्कार, नमः शिवाय। म चाहिँ अब मेरो परिचय, हाम्रो परिचय कार्यक्रम त अब अगाडि नै भइसकेको छ हैन। तापनि अब मेरो नाम चाहिँ सूर्य प्रसाद निरौला। मेरो जन्म, मैले सायद अगाडि जन्म भनेको थिइनँ, मेरो जन्म चाहिँ पाँचथर जिल्लाको यासोक भन्ने ठाउँ हो। र हामी चाहिँ नि अब हाम्रो बाबुबाजेहरू चाहिँ अब 12 सालदेखि नै तराई झर्नुभयो, जग्गा सग्गा किन्नुभयो, अलिअलि चाहिँ काम गर्नुभयो, फेरि चाहिँ भाग्दै त्यतिखेर औलो चाहिँ को प्रकोप थियो, त्यसलाई अलिअलि व्यवस्थित गरौँ, के अरे हिउँ महिनामा आएर बर्खातिर मच्छर लाग्ने बेला कुदिहाल्ने गर्नुहुन्थ्यो। अब त्यस्तै हुँदै हुँदै हामी चाहिँ नि अब बेलबारी अनि मोरङको रमाइलो अनि चाहिँ विराटनगर आएर बस्यो। विराटनगर अहिले चाहिँ यहाँ काठमाडौँ यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बरमा 8 मा चाहिँ अब बसोबास छ, यो पशुपतिको छेउमा। र मैले चाहिँ नि गुरुबाट अहिलेसम्म 3टा क्लास लिइसकेको छु होइन, कर्मकाण्डको क्लास अनि रुद्रीको क्लास, र अहिले यो अब विशेष क्लास भनेर चाहिँ अब गुरुले यो राख्नु भएको थियो। यो तिनैवटा क्लास मैले लिइसकेपछि मैले अहिलेसम्म चाहिँ कहीँ कतै केही काम त गरेको थिएँ छैन। मैले चाहिँ अब यो बुझ्ने मौका पाएको छु होइन। अब काम भन्ने कुरा चाहिँ बुझ्ने मौका र बुझिसके पछाडि यसलाई चाहिँ प्रयोगमा ल्याइयो भने मात्रै अझ यो चाहिँ अगाडि बढ्न सक्छ। अब यहाँ साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, मैले कुरा राख्नु छैन होइन। अब यो अहिलेको हाम्रो क्लासले हामीलाई अथवा मलाई चाहिँ थप ऊर्जा मिलेको छ, थप बुझ्ने चाहिँ मैले मौका पाएको छु। यो मौकाको लागि यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र यो संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र गुरुलाई पनि म धेरै धेरै नमन गर्न चाहन्छु, गुरुलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सूर्य सर यहाँलाई। अब यसपछि रमेश प्रसाद भट्ट सर यहाँलाई अनुरोध गरेँ मैले।
गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित एक महिने कर्मकाण्डको विशेष कक्षामा का श्रद्धेय गुरुलाई नमन र यो क्लासमा उपस्थित रहनुभएका सम्पूर्ण गुरुहरूलाई शुभ बिहानी र सत सत नमन पनि छ। मेरो रमेश प्रसाद भट्ट हो। म सुदूरपश्चिमाञ्चल को डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वार्ड नम्बर 2 मा बसोबास गर्छु। पेसाले म डडेलधुरा जिल्ला स्थित एकमात्र सङ्घीय अस्पताल डडेलधुरा अस्पतालमा कम्प्युटर अपरेटरको रूपमा काम गरिराखेको छु। यो ज्योतिष गायत्री ज्योतिष तथा परामर्श केन्द्रले सञ्चालन गरेका तीनवटा क्लासहरू, पहिलो 3 महिने कर्मकाण्ड, त्यसपछि चाहिँ रुद्रीको क्लास र यो विशेष कर्मकाण्डको 1 महिने क्लासमा म उपस्थित भएर गुरुद्वारा गुरुको विज्ञता केही न केही रूपमा चाहिँ लिन सफल भए। सम्भवतः यो क्लास यति फलदायी देखेँ कि मैले अघि हाम्रो युवराज सरले पनि भन्नुभएको थियो, यदि उपलब्धि नै भएको हुन्थेन भने हामी दोस्रो तेस्रो रिपिट रिपिट गरी यो मात्रै होइन, यो तेस्रो क्लास मात्रै होइन, यसभन्दा पछि पनि अब हामीले के सिक्ने, गुरुले कहिले सूचना हालिदिनुहुन्छ, कहिले इन्फर्मेसन गराइदिनुहुन्छ र हामी जोडौँ भन्ने यो खालको कौतूहलता सहितको जुन यो क्लास चाहिँ र उहाँको विज्ञता, उहाँको दक्षताले हामीलाई ओतप्रोत गराउनु भएको छ। यसका निमित्त हृदयकै गहिराइबाट मैले चाहिँ गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका श्रद्धेय गुरु बलराम खकुरेलज्यूप्रति शत शत नमन व्यक्त गर्न चाहन्छु। र हामीलाई यो खालको क्युरिसिटी जगाइदिनु भएको छ कि अब चाहिँ यो चाहिँ हामीले चाहिँ यो थ्योरी त लियौँ, अब चाहिँ कुनै ठाउँमा चाहिँ कसैले पूजामा निमन्त्रणा गर्यो, कसैले विवाहमा निमन्त्रणा गर्यो, कसैले उपनयन कार्यमा निमन्त्रणा गर्यो, अथवा यी चाहिँ देव कार्यहरू जुन जे जस्ता कार्यहरूमा पनि हामीलाई निमन्त्रणा गर्यो भने अब अरू कुराभन्दा पनि यो यहाँ चाहिँ कसरी गरिँदो रहेछ, के के गरिरहेछ भन्ने यो खालको क्युरिसिटी जागेको छ कि। र यो बिचमै संयोगले चाहिँ गुरुले चाहिँ गुरुबाट क्लास लिइसके पश्चात यो पछिल्लो लास्टको एक महिनाको जो हामीले चाहिँ विशेष कर्मकाण्डको क्लास चाहिँ मैले चाहिँ दुई ठाउँमा चाहिँ एउटा ठाउँमा एकोतिष्ठ श्राद्ध र एउटा ठाउँमा चाहिँ 10 गात्र यो अन्त्येष्टि कर्मको मैले 12 दिनको सम्मको कामहरू पनि गरेँ। सम्भवतः के कस्तो गरेँ त्यो आफ्नो ठाउँमा रह्यो होला, तर मैले गरेँ, राम्रो नै गरेँ जस्तो पनि लागेको छ। यी यस्तो र यो खालको यो अवस्थासम्म पुर्याइदिनु भएकोमा पुनः पनि मैले गुरुलाई शत शत नमन व्यक्त गर्न चाहेँ। र यो क्लास साँच्चीकै र गुरुले जुन चाहिँ यो क्लास दिनुहुन्छ यो साँच्चीकै मैले चाहिँ एकदम कुनै चाहिँ उसले भनेको छैन, साँच्चीकै राम्रो छ। र आउने गुरुहरूलाई पनि योभन्दा राम्रो, अघि हाम्रो गोपाल गौतम सरले भन्नुभएको थियो, योभन्दा राम्रो प्लेटफर्म सम्भवतः हामीले पाउँदैन हो भन्ने कुराहरू भन्न चाहन्छु। र आउने गुरुहरूलाई पनि यो मौका नचुकाउनु होला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ बिहानी।
हस्, धेरै धेरै धन्यवाद छ रमेश सर, यहाँले आफ्नो मिठो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यो आफ्नो प्रशिक्षणको अनुभव राखिदिनु हुनुको लक्ष्मण मरासिनी सर, यहाँलाई अनुरोध गरेँ।
सम्पूर्ण गुरुदेवहरूप्रति प्रणाम। सर्वप्रथम यस गायत्री ज्योतिष तथा वास्तु परामर्श बालाजु बाइपासबाट सञ्चालित एक महिने विशेष कर्मकाण्ड प्रशिक्षण केन्द्रका प्रशिक्षक आदरणीय गुरु बलराम खकुरेलज्यूप्रति हार्दिक नमन व्यक्त गर्दछु। सम्पूर्ण सहभागी गुरुहरूमा हार्दिक अभिवादन। सर्वप्रथम गुरुबाट प्राप्त ज्ञानलाई व्यावहारिक बाटोमा प्रयोग गर्ने अवसरको पर्खाइमा छौँ। निरन्तर बेसिक एडभान्स गर्दै लिएको यो विशेष कक्षासम्म आइपुग्दा अत्यन्त सन्तुष्टि भई थप कक्षाको अपेक्षा राखेको छौँ। कर्मकाण्डको ज्ञान लिन चाहने सम्पूर्णमा यस केन्द्रमा आबद्ध भई ज्ञान लाभ गर्नुहुन, संस्कार संस्कृति बचाउने अभियानमा लामबद्ध हुन पनि म अरू जुन सिक्न चाहने साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यो संस्कार र संस्कृति बचाउने अभियान आदरणीय अग्रज गुरुहरूले अगाडि पनि भन्नुभयो, कैयौँ संस्कार संस्कृतिलाई बचाउनलाई राज्यले समेत उनीहरूको निम्ति खर्च गर्दै प्रोत्साहित गरिरहेको छ। हाम्रो जस्तो यो सर्वप्रिय संस्कार संस्कृतिलाई बचाउन जुन सनातनदेखि चलिआएको र अहिले पनि निरन्तर चलिरहेको कुरोलाई यस्तै गुरुहरूले जुन अपेक्षा राखेर त्यसलाई बचाउनको निम्ति क्लासहरू सञ्चालन गर्नुभयो, सिकाउनुभयो, यसबाट अत्यन्तै प्रभावकारी, अत्यन्तै लाभप्रद भएको छ र अरूले पनि यसरी सिकेर त्यो ज्ञान हासिल गरेर संस्कार संस्कृति अभियानमा लामबद्ध हुनुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै मेरो यो अनुभवलाई यहीँ सेयर गर्छु। म परिचयको क्रममा म लक्ष्मण मरासिनी, मालारानी गाउँपालिका वार्ड नम्बर 7 अर्घाखाँची, हाल बसाई किर्तिपुर नगरपालिका वार्ड नम्बर 3 काठमाडौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ लक्ष्मण सर यहाँलाई। अब यसपछि मैले विश्वराज रिजाल सर यहाँलाई अनुरोध गरेँ। विश्वराज सर।
सम्पूर्ण गुरुहरूलाई नमस्कार। मेरो नाम विश्वराज रिजाल, घर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर दाङमा पर्दछ। म पेसाले एउटा विद्यालयमा शिक्षक छु र गत वैशाख 16 गतेदेखि हामी यस विशेष कर्मकाण्ड प्रशिक्षणमा जोडिने अवसर पायौँ हामीले र यस अवसरमा हामी कुराहरू चाहिँ को ज्ञान प्राप्त गरेका छौँ। धेरै ज्ञान प्राप्त गरेँ मैले पनि।
र यसमा गुरुले धेरै राम्रोसँग हामीलाई सिकाउनु भयो। र सामान्यतया हामीले यस 16 गतेदेखिको सञ्चालन भएको विशेष कर्मकाण्डमा विवाह, व्रतबन्ध, अन्त्येष्टि कार्यहरू, त्यसपछि दशगात्र विधिहरू, मृत्युपछिका कार्यक्रमहरू लगायतका अन्य कार्यक्रमहरू हामीले राम्रोसँग बुझ्ने अवसर पाएका छौँ, विधिहरू बुझ्ने अवसर पाएका छौँ। र अब प्र्याक्टिकल गर्न मात्रै, प्र्याक्टिस गर्न मात्रै हामीलाई अवसर मिल्यो भने चाहिँ हामी धेरै बुझ्नेछौँ र सामान्य विधिहरू चाहिँ हामीले जान्यौँ। र यसमा चाहिँ हामी लगातार यसमा लागिरहनु पर्ने हुन्छ र यसमा लाग्नु छोड्यो भने केही बिर्सिन्छ र यस लाग्नुपर्ने हुन्छ र बिर्सिन्छ। त्यसकारण हामी यसमा लगातार लागिरहन्छौँ र असाध्यै राम्रो तरिका गुरुले हामीलाई सिकाउने अवसर दिनुभयो। गुरुलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्ता अवसरहरू फेरि पनि आयो भने हामी यसमा जोडिने छौँ भन्दै मेरो यो छोटो मन्तव्य यहीँ राख्दछु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ विश्वराज सर, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले मुकुन्द भट्टराई सर यहाँलाई अनुरोध गरेँ। मुकुन्द सर यहाँले राखिदिनुहोस्।
नमस्कार, म मुकुन्द भट्टराई इटहरीबाट। यो एक महिना मैले पहिले 3 महिनाको कर्मकाण्ड पनि लिएको थिएँ, अनि यो अरू पनि केही आउँछ कि भनेर बिचमा यो रुद्रीको चाहिँ लिने अवसर मिलेन, टाइम भएन। अनि यो अहिलेको जुन एक महिना चाहिँ लिउँ भनेर लिएँ, यो त एकदमै फलदायी भयो। अब यो थ्योरी क्लास मात्र हो, अब हामीले के कति जान्यौँ त्यो आफ्नोमा भर पर्ने छु, कस्तो छु, आफूसँग भाँडो कति छ त्यति नै लिने हो। अब गुरुले गर्नुभएको हामीप्रति यो गराउनु भएको त योगदानको त कदर त्यसमा त के भन्नै सकिँदैन, के कति गर्नुभयो यति मात्र भन्ने कुरै छैन। त्यो त अब हामीले कति लियौँ भन्ने कुरा हो। त्यही पनि काहीँ कतै जाँदाखेरि कुनै गुरुहरूले अलिकति तलमाथि मिस्टेक गर्नु भने यो चाहिँ होइन है गुरु, यो पो हो त, यहाँदेखि मात्र यो आउँछ भन्ने सम्मति भयो कि भन्ने लाग्छ। अब आफैले गराउँदाखेरि त प्र्याक्टिकल गर्नुपर्ने रहेछ, थ्योरीले मात्रै काम हुँदैन। अब त्यो अवसर मिल्यो भने गरेला। र अहिले हाम्रो धर्म संस्कृतिमाथि नै प्रहार भइरहेको अवसर टाइममा हामीले टुप्पी र जनाइ जोगाउने अवस्था आइसकेको छ। अब यो टुप्पी जनाइ जोगाउँ भन्ने जस्तै अब यसरी धामीले पहिलेदेखि नै आफ्नो संस्कृति संस्कारप्रति लागि परेको भए यति साह्रो हुँदैन थियो होला। अनि हामीले अब पहिले वास्तै गरिएन, अब यस्तै हो भनेर अहिले अब हामीलाई नै प्रहार भइरहेको छ। विदेशी लगायत आफ्नै हाम्रै नेताहरूबाट पनि धेरै हिन्दू धर्ममाथि प्रहार गरिरहेका छन्। यो अवसरमा अब हाम्रै यो अहिले जुन हामीले लिइरहेका छौँ क्लास, यो क्लासमा पनि सबैभन्दा कान्छो भाइप्रति चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु ती भाइलाई चाहिँ। अहिले हामीभन्दा सबैभन्दा कान्छै भाइ होला, तिनको नाम पनि मैले ठ्याक्कै अहिले बिर्सेँ। ती भाइले चाहिँ अब यतिको उमेरमा नै संस्कृतिप्रति आफ्नो संस्कारप्रति लाग्ने अवसर लिएर आफ्नो घर परिवार सबैबाट एक त आफूमा हुने हो, आफूले उत्साह हुने हो, उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले हाम्रो जुन यो कार्यक्रम चाहिँ एकदमै फलदायी रह्यो। यति भन्दै म सबै।
हस्, धेरै धेरै धन्यवाद छ मुकुन्द भट्टराई सर यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले ऋषिकेश अर्याल बाबुलाई नै अनुरोध गरेँ। यहाँले ऋषिकेश बाबुलाई धन्यवाद पनि दिनुभयो। ऋषिकेश अर्याल बाबु यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
सबैलाई नारायण। मेरो नाम ऋषिकेश अर्याल। म चाहिँ धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका मैदी अमराई वडा नम्बर 3 मा बसोबास गर्दछु। म अहिले कक्षा 10 मा अध्ययनरत छु र यो अनलाइन क्लास मैले 3 महिने कर्मकाण्ड पनि पढेँ, रुद्री पनि पढेँ र यो विशेष अहिले अनलाइन क्लास पनि पढेँ। योबाट मलाई साह्रै धेरै कुरा ज्ञान भयो र मैले यो सिक्ने सानैदेखिबाट मेरो इच्छा थियो र मेरो इच्छा पुरा गर्ने अब विचार छ। अब यो बाहेक अरू अनलाइन क्लास पनि भयो भने म त्यसमा नि संलग्न हुन चाहन्छु। यति भन्दै मेरो यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। ऋषिकेश अर्याल बाबु, सानै उमेरमा यहाँले यो हाम्रो धेरै कोर्स यहाँले लिइसक्नु भएको छ, 3 महिने, त्यसै रुद्री पनि लिनु भएको छ, यहाँको उच्चारणहरू पनि राम्रै छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। अब यसपछि यो प्रशिक्षणको आफ्नो अनुभव राखिदिनुको लागि मैले नेत्र प्रकाश शर्मा सरलाई अनुरोध गरेँ। नेत्र प्रकाश सर,
गुरु प्रणाम। सहभागी सबै गुरुहरूप्रति नमस्कार। मेरो नाम नेत्र प्रकाश शर्मा, घर म चाहिँ मेरो जन्म सल्यान जिल्ला, अहिले तुलसीपुर नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। र म
क्यामेरा चाहिँ अलिकति तल गर्नुहोस् न, मान्छे देख्न पाइएन।
हजुर हजुर
हजुर, ल,
हजुर म अहिले तुलसीपुर उपमहानगर 6 मा बस्दैछु र म पेसाले सलामती सेवाबाट अवकाश, अनिवार्य अवकाश लिएको हो र अहिले 6 वर्ष पुगिसक्यो। र अलिकति मलाई चाहिँ यसप्रति चासो पनि राख्ने र केही कतै चाहिँ नि गर्नुपर्ने कर्मकाण्ड गर्नुपर्ने अवस्था पनि आएको र हाम्रो चाहिँ अलिकति बुवाहरूले पनि यसमा चाहिँ आफ्नो चाहिँ गर्ने भएको हुनाले मैले पनि त्यो चासो लिएँ र केही गरिन्थ्यो, गरिन्छ पनि, तर पनि मलाई अलिकति अन्यलता भएको हुनाले मैले चाहिँ नि गुरुबाट यो लिने, मैले 3 महिने ज्योतिषी क्लास पनि लिएको थिएँ गुरु 45बाट र अहिले मैले यो क्लास पनि मैले अलिकति अन्यल चाहिँ नि हुने, हामीले कर्मकाण्ड त गर्ने तर पनि यो हो कि वो हो कि भन्ने धेरै किताबहरू हेर्दाखेरि पनि कहीँ स्पष्टता नभएको त्यस्तो किसिमको चाहिँ हो भएको हुनाले सानो तिनो झिनो मसिनो कुरामा पनि अल्झिनु पर्ने अवस्था भएको हुँदा मैले यो क्लास लिनु उचित होला भन्ने सोचेर नै यो क्लास लिएको हुँ र राम्रो पनि भयो। यसबाट गुरुबाट मलाई विश्वास पनि थियो कि गुरुबाट चाहिँ यस्तो यो क्लास लिँदाखेरि उपलब्धि नै हुन्छ भन्ने कुरा थियो। मैले ज्योतिषीबाट पनि धेरै कुराहरू ज्ञान हासिल गरेँ र अब अहिले श्लोकहरू त कण्ठस्थ गर्न अलिक गाह्रो हुँदो रहेछ, उमेरले पनि अब धेरै भइयो। त्यसैले गर्दाखेरि अन्य कुराहरू त आफूलाई चाहिँ स्पष्टता भयो र यो अझै पनि मलाई अझै एउटा साहस छ कि अझै उमेर चाहिँ ऊ भए पनि मैले गुरुबाट केही चाहिँ नि वेदका क्लासहरू यताउता चाहिँ भएपछि म त्यसमा चाहिँ सहभागी हुन सक्छु भन्ने मैले हिम्मत गरेको छु, यो आशा छ। र उहाँ मैले पनि यहाँ धेरैलाई पनि मैले यो सल्लाह पनि दिएको छु कि गुरुबाट चाहिँ नि लिँदाखेरि राम्रो हुन्छ, कर्मकाण्ड तथा ज्योतिषी क्लासहरू लिनु उपयुक्त हुन्छ, राम्रोसँग बुझिन्छ भन्ने कुराहरू पनि मैले भन्दैछु। र मलाई खुसी लागेको छ, मलाई गौरव लागेको छ। अहिले यो उमेरमा आएर पनि म एउटा अलिकति केही भएँ कि अलि माथि उठेँ कि भन्ने पनि मलाई एउटा आफैलाई चाहिँ नि गौरव भएको छ, त्यसैले खुसी छु। यो क्लासहरू अझै पनि म सहभागी हुन पाऊँ। हवस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा।
हजुर।
अब यसपछि मैले आफ्नो अनुभव राखिदिनुको लागि मैले खगेन्द्र रिमाल सर यहाँलाई अनुरोध गर्नेछु।
हुन्छ, नमस्कार। म खगेन्द्र प्रसाद रिमाल र यो गायत्री ज्योतिष परामर्श केन्द्रका आदरणीय गुरु बलराम खकुरेलज्यू र सम्पूर्ण सहभागी मित्रहरू, यो जुन ज्योतिषीय यो जुन कर्मकाण्डको बेसिक कुरा हामीलाई चाहिँ सुरुवात गराउने अथवा हाम्रो चाहिँ जग बसाल्ने आदरणीय गुरु बलराम उपाध्यायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघिल्लो एउटा उसमा पनि विचार राखेका थिएँ, जस्तो यो चाहिँ म बिचमा अर्को बागबजार कर्मकाण्डकामा पनि कम मूल्य भनेर केही प्र्याक्टिस हुन्छ कि भनेर जोडिएको थिएँ, तर गुरुले जस्तो बेसिक हामीहरूलाई चाहिँ एउटा जुन सुरुवात गर्नुभयो यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन अहिलेको एक महिने कर्मकाण्ड छ यो अत्यन्त फलदायी छ र यो चाहिँ हामीहरूले कहिलेकाहीँ यहाँ सँगसँगै एउटा चाहिँ क्रिस्चियनहरूले भनेका कुरालाई हामीले चाहिँ प्रतिवाद पनि गर्नुपर्छ। जस्तो यही क्रियाकै विषयमा पनि मैले अर्को एक ठाउँमा भनेको थिएँ, एकजना कसमा 5 दिनमा सिद्ध्याउँछन् भन्ने कुरालाई मैले त्यो invertebrate the virus can be transmitted from dead body भन्ने छ। त्यो लास बोक्दाखेरि भाइरसहरू चाहिँ त्यो चाहिँ डेड बडीबाट मान्छेमा सर्छ। त्यसलाई निष्क्रिय बनाउन 13 दिन छुट्टै बस्नुपर्छ, अहिले क्वारेन्टाइन भन्छ। यो चाहिँ हजारौँ वर्ष अगाडि हाम्रो हिन्दू धर्मले चाहिँ पत्ता लगाएको कुरा छ। र त्यसैले कोही कोही साथीहरूले 3 दिनमा फलानु माधव नेपालले सिद्ध्याए भन्नुहुन्छ, त्यो चाहिँ गलत कुरा। माधव नेपालको शरीरमा नि भाइरस छिर्छ लास बोकेपछि। त्यसैले यो चाहिँ यो धर्मशास्त्रमा दिएको कुरा चाहिँ साइन्टिफिकल्ली सबै कुरा यो बिएससी एमएससीमा पढ्नुपर्छ। जस्तो एकजनाले क्रिस्चियनले भनेका छन्, मुखबाट, ब्रह्माको मुखबाट चाहिँ बच्चा कसरी जन्मिन्छ भन्ने एउटा चाहिँ उदाहरण उनले दिएका थिए। मैले त्यसमा उनको प्रतिवाद गर्दै मुखको चिनले डली नाम गरेको 22वटा भेडा जन्माएको छ। त्यो कोष र महिलाको डिम्बलाई छुट्टै फर्टिलाइजेसन गर्भधान गराएर त्यसलाई पाठेघरमा इम्प्लान्ट गर्छ, त्यसलाई क्लोनिङ विधि भन्छ। पाखुराबाट पनि बच्चा जन्माउन सकिन्छ। यो चाहिँ यस्तो कुराहरू पनि छ। हामीहरूले क्रिस्चियनको पनि प्रतिवाद गर्नुपर्छ। यो साइन्टिफिकल्ली यो चाहिँ हरेक कुरामा यो दिएको छ। र आदरणीय गुरुलाई म जुन हामीहरूलाई चाहिँ सुरुमा पहिलो हाम्रो जुन स्टेपहरू छ स्वस्ति वाचनदेखि लिएर अब मैले यहाँ देखेको चाहिँ दुईटा सब्जेक्ट चाहिँ अलिकति हामी सबैले कण्ठ गर्नुपर्ने देखिन्छ। एउटा रुद्रीको र अग्निस्थापना कण्ठ गरियो भने धेरै ठाउँमा त्यो चाहिँ प्रयोगमा आउने देखिन्छ। यति भन्दै आदरणीय गुरु बलराम खकुरेललाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर काइन्द्र सर, यहाँले भन्नुभयो एकदम सही कुरा हो। र साथसाथै रुद्री र कर्म अग्निस्थापनाका दुईटा क्या मन्त्रहरू याद भयो भनेदेखि त लगभग लगभग हाम्रो व्यवहारिक कर्मकाण्डका चाहिँ धेरै मन्त्रहरू हामीलाई प्राय सबै याद हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ। अब यसपछि मैले आफ्नो अनुभव राखिदिनु हुनको लागि अनुरोध गरेँ हरिबोल अधिकारी सर, हरिबोल अधिकारी छन्, यहाँले मैले अनुरोध गरेँ, यहाँले भनिदिनुहोस् न। हरिबोल सरको आवाजै आएन, यहाँको आवाजै आएन। यसो याद गर्दै गर्नुहोस्, त्यहाँ होला कि होइन, हजुरको अहिले आएन। म अहिले अर्को एकजना सहभागीलाई अनुरोध गरेँ अनि पछि यहाँको लिउँला। गोपाल प्रसाद घिमिरे सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस्।
गुरुदेवलाई प्रणाम, सम्पूर्ण सहभागी साथीहरूलाई मेरो नमस्कार। मेरो नाम गोपाल प्रसाद घिमिरे, तानसेन नगरपालिका 8 तल्लो डुम्रे। यो क्लास साह्रै नै फलदायी होला जस्तो मलाई लागेको छ। प्रयोगमा ल्याउन त अब बाँकी नै छ र एउटा क्लासमा म जोडिन सकिनँ र त्यसमा पनि जोडिने कोसिस र अभिलाषा छ मेरो। र आगामी दिनमा गुरुबाट हामीलाई परेका समस्याहरूलाई निश्चय पनि समाधान हुनेछ भन्ने आशा राख्दै मेरो यही अन्त्य गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ गोपाल प्रसाद सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। हरिमल सरको भएको हो आवाज? माइक त अन थियो तर माइक अन भएर नै अघि आएको थिएन। केही इयरफोनहरूको प्रयोग गर्नु उचित होला कि। हस्, मैले निर्मल भट्ट सरलाई अनुरोध गरेँ। निर्मल सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
सर्वप्रथम गुरुमा नमस्कार र सम्पूर्ण सहपाठीहरूमा नमस्कार। म पेसाले नेपाल आर्मीको विगत 12 वर्ष अगाडि म रिटायर भएको र यो कर्मकाण्ड सिक्ने क्रममा मलाई ओमको उच्चारण पनि गर्न आउँदैन थियो र गुरुसँग पढ्दै गएपछि अहिले सामान्य कर्मकाण्डदेखि लिएर म गुरुसँग चारवटा विषय पढिसकेँ। अहिले आएर कुनै पनि गुरुको अगाडि पढेको विषयमा पढ्नलाई पछि परिन्न जस्तो लाग्छ र र व्यवहारको लागि व्यावहारिक रूपमा त अलिक पछाडि नै परिहाल्ला, किनभने अनुभव गर्न बाँकी नै छ, त्यसको प्र्याक्टिकलमा हामी जान बाँकी नै छ। र अहिले आएर करिब करिब जागिर छोडेको पनि 12 वर्ष पछाडि गुरुको साथ र सहयोगले यहाँसम्म आइपुग्न सकियो र यसको लागि गुरुलाई धेरै धन्यवाद। र अन्य साथीहरूलाई पनि मैले सुझाव दिएको छु र यसो यस्तो छ, यस्तो छ, यसरी पढ्नुहोस् भनेर मैले धेरै ठाउँमा गएर भनिसकेको छु। साथीहरू कति आउनुभयो होला। र गुरुले मलाई ओम पनि उच्चारण गर्न नजानेलाई अहिले यहाँसम्म पुर्याइदिएको म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो ठेगाना लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका वार्ड नम्बर 2 र हाल काठमाडौँ तारकेश्वर 6 पैउटार। हस्, नमस्कार गुरु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो यो प्रशिक्षणको अनुभव राखिदिनु भएकोमा। अब यसपछि हरिबोल गुरुको आवाज आउन सकेन। अरू कोही मैले यसो नाम छुटाएको छु त यहाँहरूको, यसो छुटाएको भए भनिदिनुहोस् है, कहिलेकाहीँ छुटिहाल्छ, सकेसम्म त छुटाएको छैन, तैपनि कोही आएर आफ्नो कुरा अथवा अन्तिममा जे नि एउटा परिचय, जसरी हामी मिठो तरिकाले जोड्यौँ मिठो तरिकाले नै छुटाउँ भनेर हामीले एउटा समीक्षात्मक भनेर परिचयात्मक नै हो खास चाहिँ होइन। सुरु सुरुमा नयाँ नयाँ भइन्छ, एकअर्कामा त्यति धेरै चिनजान पनि भएको हुँदैन भनेर हामीले गऱ्यौँ। अब हामी यो ग्रुपमा हुन चाहिँ हामी यति मात्र होइनौँ, अझै अरू प्लस यहाँहरूभन्दा यहाँ अहिले उपस्थित हुनुभएको भन्दा प्लस 10 जना अझै अरू हुनुहुन्थ्यो है। यसमा हामी लगभग लगभग 30 जना जतिको हाराहारीको यो हाम्रो कोर्स थियो। कतिपय चाहिँ अब हामीसँग बस्ने पढ्नेहरूको के समस्या छ भने कसैको बिहानै कलेजतिर जानुपर्ने, कोहीको अब विदेशतिरको हुँदाले समय नमिल्ने भएर अधिकांशले कतिपयले चाहिँ भिडियो मात्रै हेरेर पनि क्लासहरू तयार गरिरहनु भएको छ। बेला बखतमा उहाँहरूले सोध्नुहुन्छ र टाइम मिलेसम्ममा मैले उहाँहरूलाई चाहिँ यस्तो हो भनेर रिप्लाई दिने गरेको छु। त्यसरी पनि कतिपयले चाहिँ हाम्रो क्लास चाहिँ तयारी गरिरहनु भएको छ। अब पढ्ने पढाउने भन्ने कुरा चाहिँ यो पढाउनेले जसरी पढाए पनि पढ्नेको पनि मेहनत, यो दुइटैको उति नै हात हुँदो रहेछ होइन। मैले पढाएर भनेर मात्रै यहाँहरूले जान्नुभयो भने पनि होइन, यहाँहरूले जान्नुभयो त्यही भएर मात्र उहाँहरूले पढ्नुभयो त्यही भएर मात्र जान्नुभयो भने होइन, दुइटैको एउटा सहकार्य भयो भने हुँदो रहेछ। हामीले धेरै हेरेका छौँ होइन, कतिपय अनलाइनहरूमा पनि अहिले जस्तो अहिले खगेन्द्र सरले कि कसले जोड्नु भएको थियो, यसरी पढ्न गएको थिएँ भनेर होइन। त्यसरी अहिले जस्तो एउटा जुन तरिकाले पढाउने हो त्यो फर्मेटलाई तयार गरेर एउटा कोर्सको डिजाइन गरेरै पढाउन सकियो भनेदेखि कुरा चाहिँ अप्ठ्यारो होइन रहेछ होइन। हाम्रो व्यवहारको लागि सामान्य कर्मकाण्ड हो, यहाँहरूलाई हामीले पढाएको त्यति धेरै औधी असाध्यै अप्ठ्यारो कुराहरू पनि होइन नि त। हाम्रो व्यवहारमा जति चले नि त्यति नै कुरा हो, जहाँ गए पनि चल्ने यही नै त हो। अग्निस्थापना जहाँ गए पनि गर्ने तरिका त्यही हो, आफ्नो ठाउँ अनुसारका केही चालचलनहरू फरक होला त्यति मात्र हो, मन्त्र त्यही हो, विधि त्यही हो। अन्त्येष्टि कर्महरूको बारेमा नै हामीले अहिले हेऱ्यौँ होइन, कतिपय कुराहरू ठाउँ अनुसारका केही प्रचलनहरू फरक होलान्, त्यही भएर विवाह र श्मशानमा चाहिँ अलिकति गाउँको प्रमाणलाई पनि बढी लिनु है, किनकि सबै ठाउँमा एकअर्काको फरक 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 चालचलन हुन्छ, अनि त्यसलाई चाहिँ उल्लङ्घन नगर्नु है, नोल्लङ्घनीय कुलदेश धर्म भनेर हाम्रो शास्त्रले भनेका छन्। हो त्यस कारणले केही कुराहरू त ती भने चाहिँ व्यवहारले नै सिक्ने कुरा हो, त्यो चाहिँ कहीँ गएर पनि सिक्न पाइँदैन, त्यो आफ्नै ठाउँमा आफूले गर्ने पृष्ठभूमिमा नै हामीले याद गर्नुपर्ने हो। तैपनि यहाँ मलाई लाग्छ यहाँलाई यी पढेका कुराहरूमा अब त्यति धेरै अप्ठ्यारो पक्कै पनि हुने छैन होइन, मेहनत त आफ्नै कुरा नै रह्यो। अनि कतिपयमा चाहिँ कस्तो देखिन्छ भने अब अहिले चाहिँ जथाभावी कोर्सको डिजाइन नगरिकन अब पढ्नु र गराउनु चाहिँ फरक पाटो हो कि होइन। राम्रो कर्मकाण्ड गराउने मान्छेले पनि पढाउनको लागि कमजोर हुन्छ र राम्रो पढाउनेले पनि गराउनको लागि कमजोर हुनसक्छ। त्यो भने चाहिँ दुइटै पाटो फरक हो होइन। गराउने पाटो भने नि व्यावहारिक हुनुपर्छ, यो पढाउने पाटो पनि व्यावहारिक हुनुपर्छ होइन। ठ्याक्कै यस्तै भनेको छ भनेर त्यसरी मात्र गरेर हुँदैन। त्यस कारणले गर्दा कतिपयमा चाहिँ देखिया छ, हामीसँग नै पनि अहिले हामीले सुरु गरेपछि अनलाइनमा कतिपयले अनलाइन कोर्स सुरु गर्नुभएको छ सुरु चाहिँ, तर जुन तरिकाको प्रतिफलहरू देखिनुपर्ने हो त्यो कसैको देखिएको छैन। कतिपय बरु चाहिँ उल्टै यो कर्मप्रति चाहिँ वितृष्णा आएको क्या, सक्दिनँ, गाह्रो रहेछ भन्ने कुरा चाहिँ त्यस्तो भएको देखिन्छ। त्यो चाहिँ मैले धेरैमा पाएको छु। हिजो एउटा व्यास सम्मेलन थियो, त्यसमा पनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो, अह सकिएन, अनलाइन क्लास त हुँदै रहन्छ, मैले त नगर्ने निर्णय पुगेँ भनेर भन्नुहुन्थ्यो होइन।
त्यस्तो अरू अरूको पनि केही मैले त्यस्तो धारणाहरू देखेँ। तर त्यो चाहिँ अब पढाउने तरिका र अलिकति सिस्टम पनि यसरी हो भन्ने कुरा एउटा डिजाइन हुन सक्यो भनेदेखि चाहिँ प्रभावकारी हुँदो रहेछ, नत्र अब मैले जाने छँदैछु म पढाइदिइहाल्छु भनेर भन्ने हिसाबले चाहिँ अलिकति त्यति उपयोगी हुँदैन रहेछ भन्ने चाहिँ देखिन्छ। तैपनि हामीले पढाएर भन्दा पनि यहाँहरूको मेहनतले पनि हो, यहाँहरूले यतिसम्म गर्न सक्नुभएको। पक्कै पनि यहाँहरूले अब यो अहिले हाम्रो त एडभान्स कोर्स भएर हामीले यहाँ त सामान्य कुराहरू मन्त्र उच्चारणको कुराहरूलाई दिनै सक्दैनथ्यौँ, किनभने समयको हामीले छोटो राखेका थियौँ। अब मन्त्र उच्चारणदेखि लिएर सबै कुराहरूको पाटो त हाम्रो 3 महिने कोर्समा भयो होइन, नत्र अब यही कोर्सलाई पनि 3 महिनाभन्दा बढी लाग्छ, यसमा नि हामीले प्रत्येकमा मन्त्र उच्चारण गर्ने हो भने। तर यी चाहिँ अलिकति कर्मकाण्डको अलिकति माथिल्लो तहका कर्महरू भएको हुनाले प्राय मन्त्रै पढ्न नसक्ने मान्छेले चाहिँ यो माथिको पढ्न सक्ने अवस्थाहरू हुँदैनन् क्या। त्यस कारणले गर्दाखेरि अनि हामीले त्यसलाई नै जोड पहिलो कोर्समा चाहिँ हामी मन्त्र उच्चारणमा हामी ओमदेखि लिएर कसरी मन्त्र उच्चारण भन्ने कुरामा नै बढी फोकस गर्छौँ। अहिले पनि धेरैले पढिरहनु भएको छ, हामीसँग 100 जनाभन्दा बढीले पढिरहनु भएको छ। ज्योतिषमा पनि त्यस्तै नै हुनुहुन्छ। पहिला पहिलाको सन्दर्भमा चाहिँ सुरु सुरुमा विगतको सन्दर्भमा चाहिँ हाम्रो पहिलो दोस्रो क्लासमा चाहिँ कर्मकाण्डमा त्यति धेरै पढ्न त पढियो, राम्रै भयो, आफूले मेहनत गर्न सकिएन भन्ने कुराहरू हामी बढी भेटेका थियौँ। ज्योतिषमा चाहिँ असाध्यै राम्रो प्रतिक्रिया थियो पहिलेदेखि। अहिले पनि ज्योतिष पढ्ने हामीसँग 3 महिना पढ्ने हामी ज्योतिष पनि अन्तिम अन्तिम क्लासमा आइरहेछौँ, असाध्यै राम्रो फलादेश गर्नुभएको छ। अब जहाँ पनि मेहनत त आफ्नै कुरा हो होइन, तर पनि आफूले मेहनत गरियो भने हाम्रो व्यवहारिक पाटोलाई त्यति धेरै कर्मकाण्डको र ज्योतिषको कुरा अप्ठ्यारो छैन। धेरै लामो चाहिँ छन्, तर हाम्रा व्यवहारिकतामा जति प्रयोग हुन्छन् त्यति चाहिँ हाम्रो लागि त्यति धेरै कठिनाइ होइन। एकदम राम्रोसँग हामी गर्न सक्छौँ, पढ्न सक्छौँ। र यति पढिसकेपछि म यहाँहरूलाई यो पनि भन्छु, कहीँ गएर पढ्दा तपाईँहरूले हाम्रो 3 महिने कोर्स सुरुको लिनु भएको छ भने, यो त एडभान्स कोर्स हो होइन, यसमा त हामीले कर्मको विधि मात्र हेऱ्यौँ। सुरुको कोर्स लिनु भएको छ भने जहाँ गएर पनि तपाईँले एकदम सङ्कोच नमानिकन निर्धक्क भएर मन्त्र पढ्नुहोस्, कसैले तपाईँहरूले पढेकोमा औँला उठाउन सक्दैन, त्यो ग्यारेन्टी हो। यत्तिको पढ्न सक्ने व्यक्तिहरू अरूलाई डोमिनेट गर्ने हिसाबले त भन्न खोजेको होइन, तर कर्मकाण्ड गर्ने क्षेत्रमा प्राय प्राप्त पाउन कठिनै छ होइन। यत्तिको पढ्ने मान्छे कर्मकाण्ड गर्नेहरूले, किनभने परम्परागत गर्दै बुवा बाजुले बराजुले गर्दै आउनुभएकोहरूले गर्नुभएको अवस्थामा यो प्रकारको मन्त्र शुद्धता हुनै सक्दैन। तपाईँहरूलाई गुरुकुलकै गुरुहरू नै जो जो भने पनि तपाईँले अगाडि निर्धक्क भएर पढ्नुहोस्। कहीँ कहीँ एकाधमा त्रुटि भयो भने सच्याइदिनु होला, प्राय सच्याउने ठाउँ हुँदैन नै। त्यति चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यही तरिकाले अब 3 महिना 1 महिनासम्म यहाँहरूले जुन उपस्थिति भयो यहाँहरूको, यहाँहरूले राम्रोसँग अध्ययन गर्नुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु म। हरिबोल सर, यहाँको माइक अन भएको हो?
सुन्यो गुरु मेरो?
अहिले सुनिएको छ। ल, आफ्नो कस्तो रह्यो प्रतिक्रिया राखिदिनुहोस्।
गुरु नमस्कार, बलराम गुरुलाई। र म हिजो र अस्ति अलिकति शारीरिक अस्वस्थताका कारणले गर्दाखेरि उपस्थित हुन सकेका थिइनँ। हिजो चाहिँ म्युट गरेर सुनिरहेको थिएँ गुरु क्लास। अनि आज पनि पहिला परिचय पनि राम्रो दिन पाएको थिइनँ मैले। मेरो नाम चाहिँ हरिबोल अधिकारी, मेरो जन्म जिल्ला काभ्रे पलाञ्चोक, नवबुद्ध नगरपालिका वडा नम्बर 8 र हाल चाहिँ काठमाडौँ महानगरपालिका कोटेश्वरमा नरेफाटमा बस्दै आएको छु। अनि भन्नुपर्दा अब यो कर्मकाण्डको विषयलाई लिएर भन्नुपर्दा अब हामी सानो उमेर 5-6-7 वर्ष उमेरदेखि नै हामीले दुनियाँ स्तुतिहरू त्यो त बुवाहरूले पढाउँदै बिहान 4 बजे उठेदेखि नित्य कर्म गर्दाखेरि त्यो सुन्दै आउँदाखेरि चाहिँ हामीले रुद्रीका केही मन्त्रहरू, चण्डीका मन्त्रहरू, दुर्गा सप्तशतीका मन्त्रहरू, अन्य भागवतका स्तुति, मङ्गलाचरणहरू आदि कण्ठस्थै हुन्थे। तर त्यो कण्ठ भएको त्योले पनि त प्रभाव चाहिँ पर्दो रहेछ। अनि धेरै वर्ष अगाडि करिब करिब 58-59 सालतिरकै कुरो हो, एकतालि हाम्रो संयोगवश गुरु र मेरो पनि त्यतिखेर केही त्यतिखेर भेट पनि भएको थियो, पढ्ने मौका पनि पाएको थियो। तर म आफ्नै प्रतिकूलताले गर्दाखेरि पढ्न त्यतिखेर सकिनँ र अनि फेरि ब्याक भएर आफूले यतापट्टि घरतिर गाउँघरतिरै पढियो। अनि अर्को कुरो, यो 3 महिनाको कोर्समा कर्मकाण्ड कोर्समा पनि अलिअलि गुरुसँग मैले थोरै अग्निस्थापनाको केही 20 भागसम्म पढेको थिएँ र त्यस्तै प्रतिकूल अवसर अलि गुम्न गयो। अनि अहिले चाहिँ समयलाई पनि ठ्याक्कै गर्दै र अहिले अनि गुरुले यो एडभान्स कोर्स एक महिना राख्नु भयो भनेर राख्नु भएपछि त झन् हामीहरूलाई चाहिँ अत्यन्तै असाध्यै सजिलो भएको छ। र अर्को कुरो हामीलाई यो व्यावसायिक रूपमा कर्मकाण्ड होइन कि हामी एउटा के त भन्दा हाम्रो उसमै हामी एउटा ब्राह्मण कुलमा जन्म लिइसकेपछि हाम्रा के भन्छ यो नै दैनिक कर्महरू चाहिँ हामीले गर्नै पर्छ र गर्दाखेरि यो यस्ता कर्महरू चाहिँ गराउनको लागि आफू ज्ञान लिनको लागि भए पनि र अब हुँदै जान सकिन लागेको कर्मलाई पनि उजागर गराउनको सिकेको हुँ। र अब पनि त्यस्ता कर्महरू योभन्दा राम्रा होइन, यो सब राम्रा त सबै राम्रा हुन्, योभन्दा अझ जटिल कर्महरू पनि सिक्दै जानेछु भन्ने आशाका साथ मैले अन्त्य।
हस् हस्, आफ्नो गरेर राख्दछु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हामीले आजको यो एक महिने यो प्रशिक्षणको लागि यहीँ नै औपचारिक रूपमा हामीले समाप्त गर्छौँ र अब आगामी लगभग लगभग असारको पहिलो या दोस्रो सातादेखि हाम्रो नयाँ कोर्सहरू सुरु हुन्छन् र त्यसमा सायद सम्भव भएसम्म हामी शुक्ल यजुर्वेदको कोर्स पनि यही बिहानको 5 बजेको समयमा राख्ने प्रयास चाहिँ गर्छौँ। तर त्यसको लागि चाहिँ अब यहाँ हाम्रो पनि समूहमा साथीहरूसँग होइन, हाम्रो पनि टिममा सल्लाह हुनु पर्यो। त्यसपछि यदि हुन सक्ने भयो भने हामी जानकारी यहाँहरूलाई गराउँछौँ। असारको पहिलो या दोस्रो सातादेखि नयाँ कोर्सहरू चाहिँ सुरु हुन्छ। यसो यहाँहरूको लाई पनि कसैले भनिरहनु भएको छ भने कहिलेतिर हुँदाखेरि अन्यलता छ भनेदेखि त्यही नै भनिदिनु होला है त। ल, आजलाई हामी छुट्छौँ। हस्, सबैजनालाई नमस्कार, नारायण। हस्।